उहाँहरूलाई विनम्रताका साथ अनुरोध गर्न चाहन्छु, जितेन्द्र सोनालले वा रहबर अन्सारीले विदाई गरेर विदाई हुने होइन, बारा क्षेत्र नम्बर 4 का जनताले हो गर्ने काम। पहिला आफ्नो ऐना हेर्नु पर्यो, आफू कहाँ छ। अहिले सबैभन्दा बढी जेएनजी पुस्ताका भाइ बहिनीहरू मेरो पक्षमा छन्, मलाई भोट हाल्ने पक्षमा छन्। उनीहरूले कुरा बुझ्यो नि त, होइन बुझ्यो नि त। त्यस कारणले गर्दाखेरि र अझ इम्पोर्टेन्ट कुरा, केही दिन अघि यस्तै जेएनजीको मुभमेन्टबाट बङ्गलादेशमा पनि विध्वंस भएको थियो नि, तर जलाउने र बनाउनेको हालत त हेरियो नि, जलाउने। त्यस कारणले फागुन 21 गते नेपालमा पनि बङ्गलादेश जस्तै जलाउनेहरूलाई जनताले माफी दिनेछन्। किन तपाईँ, म उदाहरणको रूपमा जसले सिंहदरबार जलाउन नेतृत्व गरेको थियो उनीहरू अहिले नयाँ भन्ने पार्टीका उम्मेदवारहरू छन्।
दर्शकवृन्द नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ घण्टाघर टिभी, म राधेश्याम पटेल र अहिले हामी बाराको सिमरामा छौँ। बारा क्षेत्र नम्बर 4बाट यसपालि नेकपा एमालेका उम्मेदवार हुनुहुन्छ किसान श्रेष्ठ र उहाँ पूर्व मन्त्री पनि हुनुहुन्छ र अहिले चुनावमा होमिसक्नु भएको अवस्था छ र बारा क्षेत्र नम्बर 4मा आफ्ना चुनावी एजेन्डाहरू लिएर टोल टोल घर घर हरेक मतदाता समक्ष पुगिराखेको अवस्था छ। यसै सन्दर्भमा हामी उहाँसँग कुराकानी गर्न गइरहेका छौँ कि उहाँको चुनावी एजेन्डा के छ र जनतासँग के भनेर भोट मागिराख्नु भएको छ। आउनुहोस्, उहाँसँग हामी कुराकानी सुरु गर्न गइरहेका छौँ। नमस्ते, स्वागत छ यहाँ।
धन्यवाद।
कस्तो भइरहेको छ चुनावी क्याम्पेनिङ?
सर्वप्रथम त घण्टाघर टेलिभिजन मार्फत आफ्ना कुराहरू राख्ने जुन अवसर दिनुभयो त्यसको लागि हार्दिक धन्यवाद छ। र फागुन 21 गते हुने निर्वाचनमा निर्वाचन आयोगको कार्यतालिका अनुसार भोलि फागुन 4 गतेदेखि प्रचार प्रसार घर दैलो कार्यक्रम गर्न पाइने भन्ने आधिकारिक सूचना अनुसार मैले भोलि जितपुर सिमरा उपमहानगरपालिकाको 23 नम्बर वडा, 10 नम्बर वडा र 24 नम्बर वडामा घर दैलो कार्यक्रम सुरु गरिरहेको छु। र त्यो तपाईँकै टिभी मार्फत भन्न पनि चाहन्छु, अब अरू उम्मेदवारहरूले, अरू पार्टीले, अरू साथीहरूले के के गर्नुभएको छ यो तपाईँहरूले मूल्याङ्कन गर्ने कुरा हो। तर नेकपा एमाले किसान श्रेष्ठले आचार संहिताको पुरापुर पालना गरेर अहिलेसम्म न गाडीमा झन्डा राखेको छ, न अहिलेसम्म कुनै झन्डा राखेर घर दैलो हिँडेको छ, न कोही कहीँ कतै गएर कानको जाली फुट्ने गरी घन्टी बजाउँदै हिँडेको छ। त्यो केही पनि बजाएको छैन। किसान श्रेष्ठले चाहिँ नेकपा एमाले चाहिँ नि अनुशासित भएर यो आचार संहिताको पालना गरेको छ।
जस्तै बारा क्षेत्र नम्बर 4 को कुरा गर्ने हो भने जुन किसिमले विकास हुनुपर्ने हो त्यो विकास भएको अवस्था छैन र पूर्वाधारको यदि कुरा गर्ने हो भने सडक, बाटोघाटो, सिँचाइ, कृषि लगायत क्षेत्रमा पनि त्यो उपलब्धि हासिल गर्न सकिएको छैन। तपाईँको पार्टीको र तपाईँको चुनावी एजेन्डा यसपालिको के रहेको छ जनतालाई तपाईँ जानकारी गराउनु।
सबभन्दा पहिला कुरा तपाईँले जुन कुरो भन्नुभयो, बारा 4 नम्बर क्षेत्र जुन हिसाबले विकास हुनुपर्ने हो, हरेक जनताका समस्याहरूका विषयमा जुन कुरा हुनुपर्ने हो त्यो नभएको अनुभूति मैले पनि गरेको छु। त्यसै कारणले गर्दा 79 सालपछि म निर्वाचित भइसकेपछि जनताका हरेक मुद्दा, त्यो धनी होस् गरिब होस्, त्यो कुन जात हेरिनँ मैले, कुन धर्म हेरिनँ, कसैको पनि मुद्दा पर्दा मुद्दाका आवाजहरू मैले सडकदेखि सदनसम्म बुलन्द उठाएको कुरा तपाईँहरूलाई सर्वविदितै छ। र यो कुरा यहाँ जुन हिसाबले विकास हुनुपर्ने हो, जुन हिसाबले पूर्वाधार बन्नुपर्ने हो, जुन हिसाबले रोजगारीको अवसर पाउनुपर्ने हो, जुन हिसाबले सिँचाइका समस्या, समयमा मलबिउका समस्या, विद्युतीकरणका समस्या, जङ्गली जनावरहरूबाट चाहिने पीडित जनता, अझ सबभन्दा ठुलो कुरो सुकुम्बासी, भूमिहीन, अव्यवस्थित बसोबासीहरूलाई लालपूर्जा दिने कुरा, यी यावत कुराहरूको विषयमा मैले सडकदेखि सदनसम्म आवाज उठाएकै हुँ।
मतलब उदाहरण दिनुपर्ने नै काम तपाईँले के गर्नुभयो?
होइन, सबभन्दा पहिला कुरा मैले के गरेँ भन्दा पनि म यहाँको जनप्रतिनिधि नहुँदैदेखि पचासौँ करोड रुपियाँको बजेट विनियोजन गराएर सडकहरू र सायद बारा जिल्ला 4 नम्बर क्षेत्रको इतिहासमा बोरिङ गर्ने कामहरू, रोजगारी भनौँ न, स्वदेशमा पाए स्वदेशमा, नभए पनि विदेशमा रोजगारीको अवसर दिलाउने कुरा किन नहोस्, त्योभन्दा महत्त्वपूर्ण कुरा कसैको कुनै आफन्त नभएको भनौँ न, टुरो महसुस गरेका ती असहाय ती गरिबहरूका आवाज मैले सदनमा उठाएँ। र तपाईँलाई म भन्न चाहन्छु, नेपालको अहिलेको 79 सालपछिको तरिका हेर्ने हो भने पटक पटक गठबन्धनको सरकार चेन्ज हुने र नेपालको सन्दर्भमा मन्त्री नभएसम्म केही भने जस्तो काम गर्न नपाइने। मैले त सदनमा पनि मौन धारण गरेको छु बजेटको विषयमा। मधेसको लागि केन्द्रीय सरकारको यानि कि सङ्घीय सरकारको बजेट यो मर्यो भनेर मैले मौन धारण गरेको उदाहरण छन्। तपाईँले मेरो विगत हेर्न सक्नुहुन्छ।
तपाईँ मन्त्री हुँदाहुँदै पनि सोचेको कुनै सपना, कुनै काम त्यो गर्न नसकेकोमा मुख्य दुई तीनवटा।
होइन, म मन्त्री नै, म 79 साल निर्वाचित यो क्षेत्रबाट भइसकेपछि म मन्त्री हुनै पाइनँ, तपाईँलाई थाहा छ। त्यस कारणले गर्दा अब योभन्दा अगाडि चाहिने सांसदहरूलाई स्थानीय पूर्वाधार कोष भनेर 5 देखि 10 करोडसम्म पैसा दिने थियो, त्यो पनि अहिले यो बिचमा पाइएन। तापनि मैले सकेको योजनाहरू ल्याउने काम गरेको छु र अझ भएन भनेर कतै 10, 20, 50 हजार, 1 लाख, 2 लाखको त आफैले खानेपानीको पाइप किन्ने, नहर सफा गर्ने, दिनदुखीहरूलाई भनौँ न अस्पतालमा उपचार गराउने कुरामा, क्लबका कुरामा, मस्जिदका कुरामा, मन्दिरका कुरामा, गुम्बाका कुरामा, चर्चका कुरामा मैले सक्ने सहयोग मैले गरेको छु। तपाईँलाई यो जरुरी पनि छ, यो प्रश्न पार्नुपर्ने। सङ्घीय सांसद, प्रतिनिधि सभाको सङ्घीय सांसद भनेको कानुन बनाउने, ऐन बनाउने थलो हो। तर समस्या यहाँ के भयो भन्दाखेरि सानसाना योजनाहरू स्थानीय तहले गर्ने हो, त्योभन्दा अलिकति ठुलो योजना प्रदेशले गर्ने हो, राष्ट्रिय गौरवको योजनाहरू र ठुल्ठुलो योजनाहरू सङ्घीय सरकारले गर्ने हो। तर यहाँ समस्या के भयो भन्दाखेरि प्रतिनिधि सभा यानि कि सङ्घीय सांसदले पनि सानसाना 1 लाख 2 लाखका टुक्रे योजनाहरू पनि गर्नुपर्ने बाध्यता छ। त्यो किन भन्दा आवश्यकता, जनतालाई आवश्यकता छ नि त। त्यस कारणले गर्दा, त्यो कारणले गर्दा तपाईँले भने जस्तो काम गर्न सकिएन होला। तर मैले जति दिन काम गरेँ, जति वर्ष काम गरेँ, इमान्दारीका साथ जनताहरूका हरेक आवाजहरू उठाउँदै मैले आएको कुरा सर्वविदितै छ। त्यस कारणले गर्दा अहिले म चुनाव प्रचार प्रसारको क्रममा हिँड्दाखेरि आम जनताहरू खुसी हुनुहुन्छ। मलाई विश्वास छ सूर्य चिन्हमा मतदान गरेर मलाई अत्याधिक मतले विजय गराउनुहुन्छ भन्ने कुरोमा म विश्वस्त छु।
अवश्य बारा क्षेत्र नम्बर 4 मा निकै नै एउटा रोचक प्रतिस्पर्धा यसपालि हुने आकलन गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी, नयाँ शक्ति, नयाँ पार्टी र त्यसका उम्मेदवार हुनुहुन्छ रहबर अन्सारी। उहाँले आफ्नो विभिन्न अभिव्यक्ति र विभिन्न भाषणमा भनिराख्नुहुन्छ कि किसान श्रेष्ठजीलाई यसपालि विदाई गर्ने हो। र सँगसँगै जितेन्द्र सोनल, मध्य प्रदेशका पूर्व मुख्यमन्त्री जितेन्द्र सोनलले पनि तपाईँको विदाई गर्ने उहाँहरूले मनस्थिति बनाइराख्नुहुन्छ।
उहाँहरूलाई विनम्रताका साथ अनुरोध गर्न चाहन्छु, जितेन्द्र सोनालले वा रहबर अन्सारीले विदाई गरेर विदाई हुने होइन, बारा क्षेत्र नम्बर 4 का जनताले हो गर्ने काम। पहिला आफ्नो ऐना हेर्नु पर्यो, आफू कहाँ छ। बारा 4 नम्बर क्षेत्रमा आएर चुनाव लडिरहँदा योभन्दा अगाडि कुन क्षेत्रमा उहाँ चुनाव लड्नु भएको थियो, त्यहाँ जनताका कामहरू उहाँले कति गर्नुभयो, उहाँ कसरी भागेर हिँड्नुभयो भन्ने कुरो मैले भनिरहनु पर्दैन, म भन्न पनि चाहन्न। रह्यो कुरो तपाईँले भन्नुभयो जितेन्द्र सोनालजीको कुरा। जितेन्द्र सोनालजीले मधेसी सोझा इमान्दार मधेसी जनताको टाउकोमा होली खेलेर जुन सत्ता प्राप्ति गर्नुभयो नि, त्यो सत्ता प्राप्ति गरेर उहाँले के के गर्नुभयो त्यो कुरो भन्नु पर्यो नि त। अनि अहिले संविधान अनुसार, नेपालको संविधान अनुसार कुनै पनि नेपाली नागरिक कुनै पनि क्षेत्रमा गरेर चुनाव लड्न पाइन्छ। अझ तथापि म 79 सालमा यहाँको बासिन्दा थिइनँ, म यहाँको मतदाता थिइनँ। अहिले त म बारा क्षेत्र नम्बर 4 जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 4 औराको स्थायी बासिन्दा हो। मेरो मतदाता नामावली, मेरो बसाइसराई सबै यहाँ ल्याइसक्यो। त्यस कारणले उहाँहरूले के भन्नुभयो, यो कस्तो हो भने बरबराहट के पागलपन। यो अहिलेको शताब्दीमा पनि जातको नाममा, धर्मको नाममा, मडी के अरे पहाडिया र मधेसको नाममा, मैले तनहुँ गयो मैले भोट पाउँदिनँ, किसान श्रेष्ठलाई बाह्रमा किन दिने, त्यो उहाँको समस्या हो। उहाँ तनहुँ जान आँट गर्नु पर्यो नि, आउनुहोस्।
तपाईँले टुरिस्ट उम्मेदवार पनि भन्ने,
होइन, टुरिस्ट भन्नै पर्दैन क्या। मैले भने अघि नै भने संविधान अनुसार जो जहाँ पनि लड्न पाइन्छ। अहिले उसो भए बालेन शाह किन झापा गएर लडेको? तपाईँको चाहिने रवि लामिछाने चाहिँ किन तपाईँको चाहिने चितवन गएर लडेको? अनि उहाँकै पार्टी अध्यक्ष उपेन्द्र यादव बारा आएर किन, उहाँ के बाराको हो उपेन्द्र यादवजी, उहाँको पार्टीको अहिलेको अध्यक्ष? त्यस कारणले वाहियात कुराहरू, यो पागलपन, पाखण्डीपन, यो के हो भन्दा हारको मानसिकता हो, हारको मानसिकता हो।
अनि जस्तै
त्यस कारणले मैले उहाँहरूलाई यो धेरै कुराहरू बोल्न चाहन्न, म उहाँहरूप्रति सम्मान पनि गर्न चाहन्छु, तर म चाहिँ नि यस्ता कुराहरूमा विश्वास गर्दिनँ। म विश्वास गर्छु त बारा क्षेत्र नम्बर 4 का जनताहरूलाई विश्वास गर्छु।
ओके, जेनजी आन्दोलनको क्रममा सिंहदरबार जलाइयो, सर्वोच्च अदालत लगायत विभिन्न संरचनाहरू जलाइयो, विभिन्न राजनीतिक दलका नेताहरूको घरमा पनि आक्रमण भयो, तपाईँको घरमा पनि सिमरा स्थित निवासमा पनि करोडौँको धन सम्पत्तिको क्षति भयो, चार चारवटा गाडी फुकियो। तपाईँले के गल्ती गर्नुभएको थियो कि त्यसरी किसिमको त्यो समूहले तपाईँमाथि आयो? र अहिलेको जुन चुनावी माहौल छ यसमा कहीँ न कहीँ त्यो पुस्ता, त्यो एउटा युवा जमातको यसमा कतिको इफेक्ट हुन्छ, प्रभाव हुन्छ?
अब सबभन्दा असाध्यै महत्त्वपूर्ण क्वेसन प्रश्न गर्नुभयो। भदौ 23 गते र 24 गतेको आन्दोलन, म त भन्छु भदौ 23 गते बिहान 11 बजेदेखि करिब 2 बजेसम्मको आन्दोलनलाई मैले आन्दोलन भन्छु। 2 बजेपछिको आन्दोलन त्यो आन्दोलन होइन, त्यो विध्वंस हो। जब टिओबी लेखेको बुलेट मोटरसाइकल, जब महानगरपालिकाले तत्कालीन बालेन शाहको महानगरपालिकाले पानी वितरण गर्यो, उत्तेजित बनाएर जुन विध्वंस गरियो नि त्यो। अरू 24 गतेको कुरा तपाईँलाई भनौँ, तपाईँले भन्नु जस्तै तपाईँले के अपराध गर्नुभएको थियो र तपाईँको घर गाडी जल्यो भनेर भन्नुभएको छ। म पनि उहाँहरूलाई प्रश्न गर्न चाहन्छु, मैले कहाँ कहीँ कतै एक रुपियाँ भ्रष्टाचार गरेको या कतै अनैतिक काम गरेको प्रमाण भएको भए मलाई जे सजाय पनि म भोग्न तयार छु। तर मेरो घर जलाउने चाहिँ कुनै दलालहरू, फटाहरू डाहा गरेर होइन, त्यो डाहा गरेर मलाई यहाँबाट लखाट्ने या भगाउन सकिन्छ कि भन्ने दिवा सपना हो, त्यो दिवा सपनामै रह्यो।